इतिहास सबैलाई प्यारो नलाग्न सक्छ, तर इतिहाससँग जोडिएका केही कुराहरू भने गजबका हुने गर्छन्। इतिहास पल्टाउँदा हजुरको र मेरो पुर्खाहरूको पृष्ठभूमि अलग हुन सक्छ, तर परिवारप्रतिको उद्देश्य एउटै व्यक्त गर्छन्। इतिहास विगतका सफलता र असफलताहरूको स्रोत हो भन्दा फरक पर्दैन, जसले हामीलाई जीवनको पाठहरू पढाउँछन्। विगतबाट सिक्न र भविष्यको आकार दिनको लागि शक्तिशाली उपकरण बन्छन्। आजको यो भिडियोमा त्यस्तै इतिहासले भरिएको ठाउँमा जाँदैछौँ हामी। 1994बाट सुरु गरिएको यो रिसोर्ट हाल थर्ड जेनेरेसनले चलाउँदै आउनुभएको रहेछ। हजुरबुवाको इतिहास, नातिको वर्तमान।
So welcome to the brand new episode. हामी चाहिँ कहाँ छौँ भने गोदावरी भिलेज रेसोर्टमा छौँ। लगभग यहाँ हामी लास्ट इयर नभनौँ, 2 वर्ष अगाडि पनि आएको थियौँ यहाँ होइन। त्यो बेलामा चाहिँ हाम्रो वेडिङको कामहरू सकेर केटाहरू यसो चिल गरौँ, रमाइलो गरौँ भन्ने तरिकाले आएको थियौँ। अनि लगभग तपाईँ काठमाडौँबाट नजिक रिङ रोडबाट जहाँसम्म लाग्छ सातो बाटोबाट धेरै पनि समय लाग्दैन होला, यहाँ 10-15 मिनटमा आइन्छ मेरो विचारमा होइन। सो काठमाडौँबाट नजिकै अथवा सातो बाटोबाट नजिकै कहाँ जाउँ के गरौँ अथवा चाहिँ नि फ्यामिलीसँग या आफ्नो लभड वान्सहरूसँग टाइम स्पेन्ड गरौँ भन्ने चाहना राख्ने अथवा त्यो चिज खोज्नेहरूको लागि चाहिँ यो ठाउँ एकदम दामी छ। प्लस अर्को कुरा के छ भने गोदावरी आफैमा राम्रो ठाउँ, चिसो ठाउँ, बवाल ठाउँ हो नि त होइन। सो त्यो भएपछि के छ, यहाँभित्र आइसकेपछि यस्तो शान्त ठाउँ छ। अहिले त दामी फुलहरू पनि फुलिरहेछ, हामी भिडियोमा हजुरहरूलाई देखाउँला होइन। चराहरूको आवाज सुन्न पाइन्छ, यस्तो बवालकै छुट्टै एउटा शान्त परिवेशमा आफू आएको जस्तो फिल हुन्छ होइन। हामी भर्खर भर्खर आइसक्यौँ, अघि welcome drinks हामीले लियौँ। अब यसो हामी यो परिवेश डुल्छौँ, स्विमिङ पुल छ। So welcome to the brand new episode. हामी तपाईँहरूलाई आज गोदावरी भिलेज रिसोर्ट घुमाउनेवाला छौँ। So let's go.
Godavari आफैमा चर्चित छ यसको चिसोपन अनि प्राकृतिक विविधताले गर्दा। अनि हामी यहाँ पुग्न साथ welcome juice पिएर यहाँको प्राकृतिक माहौलमा रम्न निस्किन्छौँ। सातो बाटोबाट जम्मा 7 किलोमिटर पर रहेको यो ठाउँलाई चराहरूले गुन्जायमान बनाउँदै थिए। फुलहरूको सुगन्धले झनै मिठास थपिरहेको थियो। एकैछिन यहाँको परिवेश निहाल्छौँ अनि चराचुरुङ्गीको आवाजमा रमाउँदै सूर्यास्तलाई अँगाल्छौँ हामी। सूर्यास्तलाई निहालेर हामी खाजा खान थाल्छौँ। यहाँको खाजाहरू पनि निकै मिठो लाग्यो हामीलाई।
साँझको चिसोपन र शान्तपनले निकै आनन्दित पार्दै थियो हामीलाई। यो ठाउँ साँझमा झन रङ्गीन देखिने रहेछ। झ्याउकिरीको आवाजले पनि थप मिठास थपिदियो। यो ठाउँले सुन्दर वातावरण र आश्चर्यजनक प्राकृतिक दृश्यहरू प्रदान गर्दछ। एउटा पिसफुल गेटअवेको लागि गजबको ठाउँ छ यो।
सो अहिले चाहिँ करिब करिब लगभग 9:30 भएको छ होइन। हामीले टकायौँ, आउने बित्तिकै यस्तो दामी परिवेशको हामीले ड्रोन सोट्सहरू अति बवाल नै लियौँ यो ठाउँको, यो एरियाको। लगभग सनसेट हुँदाको माहौलमा यस्तो चित्त बुझ्दो सर्ट आयो, किनकि हामी आउँदा आउँदै बाटोमा हामीलाई पानीले हानेको थियो। कोपन्डोलदेखि तपाईँको चाहिँ यतापट्टि लगनखेल आउँदासम्म पानी परेको थियो, त्यसपछि यतापट्टि चाहिँ खासै पानीले भेटेन। सो डर के थियो भने पानी पऱ्यो भने सर्ट्सहरू चाहे जस्तो लिन नपाउला कि भन्ने थियो, बट स्टिल यो ठाउँमा पानी चाहिँ परेन। सो हामीले जो साँझको माहौलको एक दुईवटा राम्रो ड्रोन सर्ट पर्फेक्टली लिन पायौँ। त्यसपछि हामीले चाहिँ मजाले खाजासाजा खायौँ। त्यसपछि यसको एरिया, यो प्रपर्टी हल्का फुल्का डुल्यौँ हामी। अनि लगभग लगभग तपाईँको 9 बजीसम्म चाहिँ हाम्रो डिनर खुल्ने रहेछ। हामीले चाहिँ डिनर सिनर खाएर फेरि साँझको माहौलमा, किनकि यो यस्तो दामी बत्ती बल्छ यसको साँझको माहौलमा, रात परेपछि भनौँ न बाहिर पनि पुरा बत्ती बलिरहेछ, तपाईँले सर्ट्सहरू देखिहाल्नुभयो होला होइन। यहाँ आएर चाहिँ तपाईँ खानासाना खाइसकेपछि बेलुका साँझ अथवा बेलुका जतिसुकै आफूलाई मिलेको समयमा आधी घन्टा, 1 घन्टा, 45 मिनट वाट्सएभर मजाले यो प्रपर्टी, यसको एरिया पुरै टप टु बटम डुल्नुभयो भने मजाले बेलुकाको इभिनिङ वाक पनि हुन्छ, खाना खाएको पच्छ पनि, किनकि यति धेरै मिठो खानेकुरा छ यहाँ पनि, अलिकति बढी नै खाइन्छ क्या। सो ओभरअलमा खाना वाज दामी, खाजा वाज एकदम नै बबाल। अब ब्रेकफास्ट भोलि बिहान खानेवाला छौँ हामी। बाँकी अलिअलि डुल्न बाँकी परिवेश छ, स्विमिङ पुलको एरिया हामीले हेर्न बाँकी छ। सो अहिले चाहिँ लगभग बिहानको 6 बजिरहेछ होइन। लगभग घाम चाहिँ लागिसक्यो नभन्दै, बिहान 6 बजे नै अझ चाँडै लाग्ने देखाएको थियौँ हामीले हिजो गुगल हेर्दा चाहिँ, तर 6 बजे घाम लाग्यो, किनकि सायद रातभरि पानी पर्नाले त्यो इस्यु भयो होला होइन। But still good morning from Godavari village resort होइन। हामी अहिले चाहिँ के गर्दैछौँ भने मजाले रुममै तपाईँलाई सर्भिस छ, तातो पानी तताउने भाँडादेखि चिया कफीको एभ्रिथिङ एम्युनिटिजहरू तपाईँलाई प्रोभाइड गरिएको हुन्छ। अनि यो टेबल ल्याम्पको सेटअपहरूले पनि यस्तो दामी भाइब दिने रहेछ कि त्यहाँ बस्ने ठाउँ। यो हामीले यो यताको टेबलको सेटअप, तपाईँ कामसाम गर्छु भन्ने मान्छेलाई पनि अति बवाल। त्यो सँगसँगै बाथरुम पनि दामी छ। अनि त्यहाँ अब स्याम्पूदेखि body lotion everything top notch। त्यसपछि युजली मलाई फेरि जहाँ पनि जाँदाखेरिमा तपाईँको होटल रिसोर्ट्सहरूको बेडमा त्यति निद्रा लाग्दैन कि, आफ्नो घरमा डसनामा सुत्ने बानी हुन्छ युजली, अनि सिरानी साह्रो चाहिन्छ। तर युजली होटल रिसोर्ट्सहरूमा चाहिँ के हुन्छ भने सिरानी एकदम सफ्ट हुन्छ अनि बेड पनि त्यस्तै सफ्ट खाले हुन्छ। यहाँ अलि त्यो भइकन पनि यहाँ चाहिँ मलाई दामी पाराले निन्द्रा चाहिँ मिठो पऱ्यो। अनि सो अब हाम्रो ब्रेकफास्ट चाहिँ खासमा 7:30 बजीबाट उता सुरु हुन्छ। हामी बिहान यसो एकैछिन उठ्ने बित्तिकै परिवेश हल्का डुल्यौँ, एक दुईवटा ड्रोन दामी लिएको छौँ। सो अब अहिले रुममै हामी चिया खानेवाला छौँ। अनि चिया नभन कफी छ बाई the way, चिया खान्छौँ, कफी खान्छौँ। त्यसपछि हामी एकछिन यहाँको परिवेश फेरि डुल्छौँ। बिहानको चराचुरुङ्गीको आवाज, भर्खर घाम अब निस्किँदैछ। सो एक दुईवटा मिठो परिवेश, बिहान बिहान सूर्यका किरणहरूमा पनि रमाउनु पऱ्यो होइन। सो चियर्स। बाबा ल। बिहानी पख आफै कफी बनाई चराचुरुङ्गीको आवाजमा रम्न हामी एकैछिन बाहिर निस्किन्छौँ। यसको क्षेत्रफल पनि साह्रै ठुलो छ। मजाले मर्निङ वाक या इभिनिङ वाक गर्न पुग्छ, पुरै रिसोर्ट डुल्ने हो भने। यो ठाउँ सहरको कोलाहलबाट पर छ। कोठाहरू पनि आरामदायी छन्। कर्मचारीहरूको शिष्टता र विनम्रताले पनि छुट्टै अनुभूति दिन्छ हामीलाई। विकडेजमा आउँदा खासै भिड नहुने भएर आरामले स्विमिङ पुलको प्रयोग पनि गर्न सकिन्छ यहाँ। अनि वरपरको हरियालीका कारण धेरै लामखुट्टे भने आउन सक्छन्, त्यसको लागि लामखुट्टे भगाउने क्रिम या स्प्रे चाहिँ लग्नुहोला। यो ठाउँ यति शान्त छ कि एक दिन पर्याप्त नहुन पनि सक्छ घुम्नको लागि।
नमस्कार, म आशुतोष आचार्य र म चाहिँ यस गोदावरी रिसोर्टको एक्जिक्युटिभ डाइरेक्टर। हामी यो रिजोर्ट चाहिँ हाम्रो मेरो ग्रान्डफादरले 1994बाट स्टार्ट गर्नुभयो र म चाहिँ थर्ड जेनेरेसन र बुवा हुँदै अहिले मैले हेरेर। र यो रिजोर्ट चाहिँ काठमाडौँबाट एकदमै नजिक र एकदम नेचरसँग घुलमिलेको र यति ठुलो प्रपर्टी काठमाडौँबाट यति नजिक छ। र हाम्रो रिजोर्टको विशेषता चाहिँ तपाईँको यहाँको नेचर र स्पेसियस रुम्सहरू अनि एम्पल स्पेस अनि तपाईँको चिल्ड्रेन्स पार्क, हाम्रो स्विमिङ पुल। सो यो गोदावरी क्षेत्र चाहिँ तपाईँको एकदम धार्मिक उस हिसाबले पनि एकदमै राम्रो छ। यहाँ चाहिँ हाम्रो तपाईँको नौधारा र गोदावरी कुण्ड पनि छ, सो त्यो पनि तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। र यो रिजोर्ट चाहिँ अब तपाईँको यहाँ हामीले फ्यु इयर्सदेखि चाहिँ नि एकदम अफोर्डेबल प्राइसेसमा हामीले दिइरहेका छौँ। र तपाईँको हाम्रो स्टार्टिङ प्याकेजेसहरू चाहिँ 3500, 4000बाट रहेको छ। र स्विमिङ पुलहरूमा पनि प्याकेजेसहरू छ। केको लागि चाहिँ नि हाम्रो होटल वेबसाइटमा, इन्स्टाग्राममा, टिकटकमा कन्ट्याक्ट गर्नुहोला।
अहिले चाहिँ लगभग करिब करिब ठ्याक्क 10 बज्न लाग्छ होइन। हामीले ब्रेकफास्ट खायौँ, एकछिन बिहानको लिनुपर्ने एक दुईवटा प्रपर्टीहरूको एक्सप्लोरेसन गऱ्यौँ, ड्रोन स्रोन लिग्यौँ हामीले होइन। अनि ओभरअलमा हाम्रो स्टे चाहिँ के भयो भने हिजो आयौँ हामीले, आएर हल्का यहाँको माहौल परिवेश हल्का निहाल्यौँ, चिसो चिसो माहौल, चिसो चिसो मौसम। त्यसपछि बेलुकाको डिनर पनि वान अफ the best, एकदम मिठो, आफ्नो टेस्ट हुनसक्छ मान्छेहरूको, तर तपाईँलाई चाहिँ जुनसुकै टेस्ट भए पनि बफे लागिरहेको हुन्छ, मन लागेको चिजहरू तपाईँले हाल्न पाउनुभयो आफ्नो चोइस अनुसारको। त्यो भएर त्यो कुनै सर्टेन ठाउँमा चाहिँ तपाईँले चाहिँ आफ्नो चोइस अनुसारको चिज आफूले हालेर खान पाउनुहुन्छ भने त्यो त बेस्ट भइहाल्यो होइन। सो बेलुकाको डिनर पनि दामी लाग्यो हामीलाई। त्यसपछि अब यसै पनि यो ठाउँ आफैमा शान्त छ, बेलुका झन् शान्त हुने, एकदम चिसो चिसो माहौल, शान्तपन छुट्टै खाले होइन। बिहान उठेपछि पनि रातभरि पानी परे भएर झन् चिसो चिसो माहौल, यस्तो बिहान उठेर हल्का मर्निङ वाक गरेर छुट्टै आनन्द आयो हामीलाई होइन। त्यसपछि हामीले ब्रेकफास्ट पनि खायौँ, which was great by the way. अनि प्रपर्टी एक्सप्लोरेसन, काठमाडौँबाट नजिक शान्त ठाउँ, यस्तो बवाल ठाउँ, खाना मिठो, टिपिकल प्योर नेपाली हस्पिटालिटी। अनि तपाईँको बिल्डिङहरूको स्ट्रक्चर पनि पुरानो पुरानो जमानाको जस्तो देख्नुहुन्छ, किनकि यो यसै पनि 30 वर्ष पुरानो भइसकेछ, हामीलाई थाहा थिएन, आज हामीलाई यहाँनिर उहाँहरूसँग कुरा गर्दा चाहिँ थाहा भयो होइन। काठमाडौँबाट नजिक यस्तो बवाल ठाउँ छ, तपाईँहरूलाई चाहिँ साथीभाइसँग, आफ्नो इष्टमित्रसँग, आफ्नो लभड वान्सहरूसँग यसो कहीँ जाऊँ, काठमाडौँको हसल बसलबाट टाढा, तर काठमाडौँबाट फेरि नजिक, हसल बसलबाट चाहिँ टाढा, डिस्टेन्सको हिसाबले नजिक, अनि क्वालिटी टाइम स्पेन्ड गरौँ भन्नुहुन्छ भने चाहिँ one of the best option यो साइडमा गोदावरी भिलेज रिसोर्ट हजुरहरूले आफ्नो बकेट लिस्टमा राख्दा हुन्छ। सो चियर्स, आउनु होला समय मिलाएर।
काठमाडौँबाट नजिकै रहेको अनि नेपालीपन झल्किने यो रिसोर्टले शान्तपनसँगै प्राकृतिक सौन्दर्यको रमणीय मिश्रण प्रदान गर्दछ। अनि यहाँको नेपालीपन झल्किने खाजा र खाना पनि उस्तै मिठो छ फेरि। अनि बिहानको ब्रेकफास्ट चराचुरुङ्गीको आवाज सुन्दै प्रकृतिमाझ गर्न पाउँदाको खुसी कसरी बयान गर्ने। गोदावरी रिसोर्टको हाम्रो बसाइ निकै अविस्मरणीय रह्यो। अनि अब गोदावरी आउँदा खाजा, खाना, स्विमिङ या स्टेको लागि गोदावरी रिसोर्टलाई याद गर्नुहोला। हजुरहरूको अनुभव गजबको हुनेछ, I promise. आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो। अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। नमरी बाँचे कालले साँचे, हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here signing out. Jay Nepal.